सप्तकोशी नदीमा बालुवा भरिएका कारण जोखिम बढ्न थालेको छ। वर्षातको समयमा सातवटा नदीबाट मिसिएर आएको बाढीले बालुवा ल्याउने गरेको कारण अहिले कोशी नदीमा 7 देखि 10 मिटरसम्म बालुवा भरिएको छ। कोशी मुलुककै सबैभन्दा ठूलो र विश्वको दोस्रो ठूलो बालुवा बोक्ने नदीको रूपमा परिचित छ। प्रत्येक वर्ष वर्षायाममा कोशीले पहाडी क्षेत्रबाट बगाएर ल्याएको बालुवा, माटो, ढुङ्गा आदिले कोशीको बीच भागको धेरै ठाउँमा टापु बनेको छ। विक्रम सम्वत 2011 को सम्झौता अनुसार कोशीको सम्पूर्ण भाग मर्मत तथा सफाईको जिम्मा भारतले गर्नुपर्ने हुन्छ। तर भारतीय पक्षले बालुवा निकाल्ने काममा चासो नराख्दा नदीको पूर्वी भाग सुनसरीतर्फ जोखिम बढ्दै गएको छ।
यो कोसीले कहिले उता पुर्छ, कहिले यता पुर्छ, अनि त्यही कारणले यो मसिन लगाएको छ नि, यो डेजर हो, त्यसैको त्यो जस्तो यहाँ टाढा भइसकेछ, अनि यसलाई त्यो कटाएर कोसीलाई अलिकति उता लान्छ।
कोशीमा जम्मा भएको बालुवा पन्साउनु पर्ने जिम्मेवारी भारतीय पक्षले नगर्दा कोशी क्षेत्रका नेपालीहरू सुरक्षित हुन नसकेको कोशी विज्ञ एवं रेडक्रस कर्मी रबिन घिमिरे बताउनुहुन्छ।
सम्झौता अनुसार हो भने त्यहाँ जमेको बालुवालाई निकालेर अरू लगेर व्यवस्थापन गर्ने नेपाल सरकार र भारत सरकार बीच भएको सम्झौता अनुसार भारत सरकारले गर्नुपर्ने हो। तर अहिलेसम्म त्यो बालुवालाई निकालेर अर्कोतिर लगेर व्यवस्थापन व्यवस्थित तरिकाले गरेको छैन। 2065को जुन बाँध भत्किएपछि धेरै बालुवा बाहिर निस्क्यो, त्यसपछि केही बालुवाहरूलाई व्यवस्थापन गर्ने कुरा गरेको छ, तर जुन तरिकाले गर्नुपर्ने हो सम्झौता अनुसार त्यो बालुवा निकाल्नुपर्ने त्यो काम चाहिँ भएको छैन।
अहिले कोशी नदीको बीच भाग र ब्यारेज आसपासका क्षेत्रमा बालुवा जमेका कारण नदी किनारमा बनेका तटबन्धलाई धक्का दिने तथा कटान गर्ने गरेको अर्का कोशी विज्ञ मोहन कोइरालाको भनाइ छ।
30 मिटर गहिराइमा पानी जम्नुपर्ने ठाउँमा अब 10 मिटरको उचाइमा पानी जम्छ। भनेपछि पहिले 9 लाखभन्दा माथि पानी के अरे कन्ज्युम गर्न सक्ने कोशीले अब 2 लाख पनि गर्न सक्दैन। यहाँ जब 1 लाखभन्दा माथि बढ्छ त रातो बत्ती र झन्डा गाड्न थालिन्छ। र त्यसको अवस्था के छ भने उनीहरूले भित्र अन्डरग्राउन्डै पहिले पनि पक्सहरू बनायो पनि मर्मत गरिरहेको छैन।
बुधबार मात्र 5 वर्ष यताकै उच्च मापन अनुसार कोशीमा 2,72,750 क्युसेक पानी मापन गरिएको थियो। बराह क्षेत्रको मापनले नै कोशीमा संवेदनशील अवस्था दर्शाउने गर्छ। बुधबार कोशीमा आएको बाढीले 2640 र 2688 नम्बरको स्परमा धक्का दिएको छ, जसले गर्दा राजाबास क्षेत्रको सडक आसपाससम्म बाढी प्रवेश गरेको थियो। न्यूज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।